नेपालका सडकहरू आज जनताको लागि सुविधा भन्दा पनि त्रासको पर्याय बनेका छन्। बिहानदेखि बेलुकीसम्म सवारी चाप, सवारी चालकको हतार, सडक संरचनाको जीर्ण अवस्था र नियम पालना गराउने प्रहरीकै धराप शैलीका कारण प्रत्येक दिन दुर्घटना सामान्य समाचार जस्तै बन्न पुगेका छन्। नेपाल प्रहरीका तथ्याङ्क अनुसार गत वर्ष मात्रै 35,000 भन्दा बढी दुर्घटना भएका छन्। यसको अर्थ दिनमा औसत 97वटा दुर्घटना र वर्षभरमा 2300 भन्दा बढी नागरिकको अकालमा ज्यान गुमाउनु हो। यति भयावह दुर्घटनामा दोषी को, चालक मात्र कि नियम पालना गराउने प्रहरी पनि कि स्वयं सरकार? सडकमा देखिने पहिलो गल्ती प्राय चालककै हुन्छ। उनीहरू मध्ये धेरैजसो तीव्र गति नियन्त्रण गर्न जान्दैनन्। मोबाइल चलाउँदै बाइक कुदाउने, राति मापसे गरेर सवारी हाँक्ने, हेलमेट र सिट बेल्ट प्रयोग नगर्ने प्रवृत्ति अझै व्यापक छ। यस्तो लापरवाहीले दुर्घटना बढाउँछ भन्ने कुरा तथ्याङ्कले प्रमाणित गरिसकेको छ। मोटरसाइकल र स्कुटर दुर्घटनामा मात्रै एक वर्षमा करिब 20,000 पटक दुर्घटना भएको तथ्याङ्क नेपाल प्रहरीसँग छ। तर चालक मात्र दोषी होइनन्, नियम पालना गराउने जिम्मा पाएको ट्राफिक प्रहरी स्वयं दुर्घटनाको अर्को कारण बनेका छन्। प्रहरीको चेक जाँच शैली आज नागरिकका लागि सुरक्षा होइन, फन्दा जस्तो भएको छ। व्यस्त चोकमा अकस्मात सडक अवरुद्ध गरेर सवारी रोकिन्छ। कतिपय अवस्थामा प्रहरी लुकेर वा ढुकेर चालकलाई झम्टिन्छन्। यस्तो अवस्थामा आत्तिएका चालक भाग्ने, हतारमा रोक्ने वा नियन्त्रण गुमाउने गर्छन्, जसले दुर्घटनाको सम्भावना अझ बढाउँछ। कतिपय दुर्घटना ट्राफिक प्रहरी स्वयं आफै पर्छन्। कतिपय दुर्घटनामा ट्राफिक प्रहरी स्वयं दुर्घटनामा परेर घाइते वा मृत्युसम्म भोगेका छन्। प्रहरीको यस्तो धराप शैली किन? यसको उत्तर राजस्वसँग जोडिन्छ। गत वर्ष मात्रै ट्राफिक जरिवानाबाट 39,37,77,639 रुपियाँभन्दा बढी राजस्व सङ्कलन भएको छ। यो रकम सडक दुर्घटना न्यूनीकरण वा सडक बत्ती जडानमा प्रयोग भएको छैन। सरकारले सडकलाई सुरक्षित बनाउन ट्राफिक पठाएको हो कि सडकमा राजस्व असुल्न प्रहरी खटाएको हो? नेपालमा दर्ता भएका सवारी साधन करिब 40 लाखभन्दा बढी छन्, तर व्यवस्थापनका लागि जम्मा 5,000 जति मात्रै ट्राफिक प्रहरी छन्। यो संरचनागत कमजोरी आफैमा ठूलो विडम्बना हो। एकातर्फ प्रहरी अपर्याप्त छन्, अर्कोतर्फ भएका प्रहरी पनि सेवाभन्दा बढी अभियुक्तको झैँ व्यवहार गर्छन्। सरकारको भूमिका अझै निराशाजनक छ। सडक विस्तारका योजना कागजमै सीमित छन्। सङ्केत बोर्ड, स्पिड ब्रेकर, सडक बत्ती, पैदल यात्रीलाई सहज हुने संरचना कतै छैनन्। नागरिकलाई सचेत पार्ने अभियान पनि दशकौंदेखि सुनिँदैन। सरकारले सडक सुरक्षा प्राथमिकतामा भन्दा बढी बजेट सडकमा असुलिने राजस्व र जरिवानामा केन्द्रित गरेको छ। पछिल्लो 3 वर्षको विवरण हेरौँ। पछिल्लो 3 वर्षको विवरण हेर्ने हो भने आर्थिक वर्ष 81-82मा सबैभन्दा धेरै 190 जनाको सवारी दुर्घटनामा परी मृत्यु भएको छ। यस आर्थिक वर्षमा 7,179वटा दुर्घटना हुँदा 7,609 जना घाइते भएका छन्। आर्थिक वर्ष 2080-81मा 8,881 दुर्घटना हुँदा 177 जनाको ज्यान गएको छ, 8,014 जना घाइते भएका छन्। त्यसैगरी आर्थिक वर्ष 79-80मा 10,675 दुर्घटना हुँदा 187 जनाको मृत्यु भएको छ, 8,300 घाइते भएका छन्। यो तथ्याङ्क हेर्ने हो भने नेपालमा वर्षेनी 19% दुर्घटनामा कमी आएको देखिन्छ। यस्तै घाइते हुनेको सङ्ख्यामा 4%ले कमी आएको देखिन्छ। 7%ले दुर्घटनामा परेर मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ। यसको पछाडिको प्रमुख कारण भनेको सवारी चालकको लापरवाही, सडक संरचना जीर्ण हुनु, सडकमा आवश्यक सुरक्षा नअपनाइनु र ट्राफिक प्रहरीको धराप शैली प्रमुख हुन्। हतारमा हिँडेका सवारीहरू दोष ट्राफिक प्रहरीहरूलाई दिएर मात्रै हुँदैन। दुर्घटनामा क्षति हुने सवारी चालक र यात्रुहरूको बढी हो। त्यसैले उनीहरू नै बढी सचेत हुन आवश्यक छ। नियम पालना गर्नु, सुरक्षित गतिमा सवारी चलाउनु, ट्राफिक सङ्केत मान्नु सवारी चालकको दायित्व हो। तर आफूलाई स्पाइडर म्यान नै सम्झेर सवारी हुइकाउने मोटरसाइकलका राइडरदेखि अरू सवारी साधनका चालकहरूले सडक सुरक्षा नअपनाउँदा धेरैले ज्यान गुमाउनु परेको छ।
प्रहरी र सरकारको दायित्व अझै ठुलो छ। प्रहरीको काम नागरिकलाई आतंकित पारेर धराप थाप्ने मात्रै होइन, सचेत र सुरक्षित बनाउने पनि हो। सरकारको काम जनताको ज्यान बचाउने हो, राजस्व बढाउने होइन। तर विडम्बना के छ भने सडकमा ट्राफिक प्रहरीलाई देख्दा आज चालकलाई नियम सम्झाइँदैन, बरु जरिवानाको त्रास मात्रै आउँछ। सरकारलाई सडकमा दुर्घटना कम भयो कि बढ्यो भन्ने चिन्ता छैन, राजस्व बढ्यो कि घट्यो भन्ने मात्रै गन्ती हुन्छ। यस्तो अवस्थाले कति दिन जनतालाई पीडा दिने? सडकमा हरेक दिन दर्जनौं परिवार चिथोरिँदैछन्। यति ठुलो दुर्घटनाको तथ्याङ्क भए पनि किन राज्य मौन छ? नेपालका सडक आज यातायातको सहजता भन्दा बढी मृत्युको चिहान बन्न पुगेका छन्। यो केवल चालकको लापरवाहीको कारण मात्रै होइन, बरु प्रहरीको धराप शैली, सरकारको उदासीनता र सम्पूर्ण संरचनात्मक कमजोरीको परिणाम हो। यदि आजै सरकार र सरकारवाला निकायले रणनीति नबनाउने हो भने हरेक बिहान सवारी साधन लिएर घरबाट निस्कने हजारौं नेपाली बेलुकी जीवित फर्कने ग्यारेन्टी छैन। सडकमा हरेक दिन भइरहेको रगतको खेललाई रोकेर मात्रै नेपालले आफूलाई सुरक्षित मुलुक भन्न सक्छ। तर अहिलेसम्मको अवस्थाले नेपालमा सडक प्रयोगकर्ताको ज्यानभन्दा ठुलो मूल्य सरकार र प्रहरीका लागि राजस्व हो भन्ने देखिएको छ।